स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले क्लास 12 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई कस्ट सिट र टेन्डर सिटको एउटा प्रब्लम सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो स्क्रिनमा देखिएको क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि धेरै दिनदेखि अनुरोध गरिरहनु भएको थियो। आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ 2066 को फाइनल एक्जाममा सोधिएको क्वेसन हो है। र विद्यार्थी मित्रहरू, यो चाहिँ जहिले पनि तपाईहरुलाई लङ क्वेसनमा सोधिन्छ। तपाईले यो मिलाउनु भयो भने तपाईले 8 मार्क्स पाउनुहुन्छ। विद्यार्थी मित्रहरू, कस्ट सिट र टेन्डर सिटको सल्युसनको भिडियो मैले बनाएको छु। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो अवश्य हेर्नु होला है त। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The following particulars are extracted from the cost record of last month. तपाईलाई तल दिएको जुन इन्फर्मेसनहरू छ, जुन कस्टको इन्फर्मेसनहरू छ, त्यो चाहिँ लास्ट मन्थको कस्टको विवरण हो है, लास्ट मन्थको खर्चहरू हुन्। अब यहाँ तपाईलाई डाइरेक्ट मेटेरियल युज भनेर यहाँ दिएको छ 20,000 kgs at the rate rupees 10 per kg। Direct labour cost भनेर तपाईलाई यहाँ दिएको छ 100% of cost of material। Factory overhead दिएको छ 50% अफ डाइरेक्ट लेबर। त्यस्तै तपाईलाई एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ 10% अफ फ्याक्ट्री कस्ट र यहाँ तपाईलाई चाहिँ सेलिङ ओभरहेड दिएको छैन। अब विद्यार्थी मित्रहरू, यो जुन चारवटा इन्फर्मेसनहरू छ कस्टको, यो चाहिँ हामीलाई कस्ट सिट, यो चाहिँ हामीलाई हिस्टोरिकल कस्ट सिट बनाउन दिएको। यी इन्फर्मेसनको सहायताले तपाईले हिस्टोरिकल कस्ट सिट बनाउनु पर्ने हुन्छ। अब तपाईलाई यहाँ केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। The following estimation were made for submitting a tender. यो तलको इन्फर्मेसनहरू चाहिँ टेन्डर सिट बनाउन दिएको हो है। ल विद्यार्थी मित्रहरू, टेन्डर सिट भनेको पनि कस्ट सिटै हो, तर यो इस्टिमेटेड कस्ट सिट हो। तपाईलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ, हेर्नुहोस् त। The estimated cost of material is 30,000। Cost of material, direct मेटेरियलको cost तपाईलाई दिएको छ 30,000, डाइरेक्ट लेबर पनि दिएको छ 30,000। अब अर्को छ factory and administrative overhead will maintain the same relationship as in the last month. Last मन्थमा factory overhead र एडमिनिस्ट्रेटिभ ओभरहेड जसरी निकालिएको थियो नि, त्यही तरिकाबाट हामीले टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड र एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्नुपर्छ भनिएको छ हैन। अब लास्ट मन्थमा factory overhead 50% of direct labour गरेर निकालेका थियौँ। अब यहाँ पनि हामीले 50% अफ डाइरेक्ट लेबर गर्नुपर्ने हुन्छ, तर डाइरेक्ट लेबर चाहिँ यो इस्टिमेटेड डाइरेक्ट लेबर है। अब एडमिनिस्ट्रेटिभ ओभरहेडको चाहिँ 10% अफ फ्याक्ट्री कस्ट। अब हामीले फ्याक्ट्री कस्ट निकाल्नु पर्ने हुन्छ टेन्डर सिटको, त्यही टेन्डर सिटको फ्याक्ट्री कस्टको 10% गरेर हामीले एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्नु पर्ने हुन्छ है। भनेपछि यसमा हामीले पर्सेन्टेज क्यालकुलेसन गरिरहनु परेन। अब अर्को छ a profit of 20% on selling price is to be maintain भनेको छ है। भनेपछि यो टेन्डर सिटको लागि चाहिँ हामीलाई profit 20% on selling price भनेर दिएको छ। अब विद्यार्थी मित्रहरू, रिक्वायर्डमा हामीलाई a statement of cost and tender price showing भनेर यहाँ prime cost, factory cost, cost of production, profit अनि टेन्डर प्राइस भनेर दिएको छ। अब यही इन्फर्मेसनको सहायताले कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, हामी फर्मेट बनाउन गइरहेछौँ है। सबैभन्दा पहिला तपाईँले यहाँ कस्ट सिट लेख्नु होला है, कस्ट सिट। अब तपाईँले तीनवटा कोलम्स भएको फर्मेट बनाउन पनि सक्नुहुन्छ, तर यहाँ इन्फर्मेसन धेरै छैन, त्यही भएर म यहाँ चाहिँ दुईवटा कोलम्स भएको फर्मेट ड्र गर्छु है त। ल अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामीले यो डाइरेक्ट मेटेरियल यहाँ लेख्नुपर्ने हुन्छ है। ल तपाईँले कस्ट अफ मेटेरियल लेख्न पनि सक्नुहुन्छ, डाइरेक्ट मेटेरियल लेख्न पनि सक्नुहुन्छ। ल डाइरेक्ट मेटेरियल, अब यसको अमाउन्ट यहाँ दिएको छैन, तर हामीले निकाल्नु पर्ने हुन्छ है। 20,000 kgs at the rate rupees 10 per kg दिएको छ। अब तपाईँले मल्टिप्लाई गर्नु होला, यहाँ कति हुन्छ, 2 लाख हुन्छ हैन। अब अर्को छ डाइरेक्ट लेबर। ल अब यहाँ लेखौँ डाइरेक्ट लेबर, कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट वेजेस पनि भन्न सक्छ, एउटै हो। अब डाइरेक्ट लेबर यहाँ कति छ हेर्नुहोस् त, 100% of cost of material भनेपछि कस्ट अफ मेटेरियल कति छ, डाइरेक्ट मेटेरियल कति छ, 2 लाख, भनेपछि यो डाइरेक्ट लेबर पनि 2 लाखै हुन्छ। ल 2 लाख लेखौँ। ल अब डाइरेक्ट एक्सपेन्सेस दिएको छैन, अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि प्राइम कस्ट निकाल्नु पर्यो हैन। ल यहाँ लाइन तानिदिउँ। ल यो दुईटा जोड्नुहोस्, कति हुन्छ यहाँ, 4 लाख हुन्छ है। यसलाई भन्छौँ हामी प्राइम कस्ट हैन। ल यहाँ नम्बर लेखौँ प्राइम कस्ट। ल अब प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड एड गर्छौँ, एड फ्याक्ट्री ओभरहेड्स। हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड्सको इन्फर्मेसन के दिएको छ, 50% of direct labour. Direct labour 2 lakh छ, अब त्यही 2 लाखको 50% है, 50% अफ 2 लाख, यो भनेको 1 लाख हुन्छ। ल तपाईँले यहाँ 1 लाख लेख्नुहोस्। अब विद्यार्थी मित्रहरू, यो दुईटा जोडेर हामीले फ्याक्ट्री कस्ट निकाल्छौँ है। ल यहाँ पनि हामी लाइन ड्र गरौँ। ल यो दुईटा अमाउन्ट जोडौँ, तल राखौँ, कति हुन्छ, 5 लाख। यसलाई भन्छौँ फ्याक्ट्री कस्ट है। ल नम्बर बी लेखौँ फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हामी एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्छौँ है। एड गरौँ एडमिनिस्ट्रेटिभ ओभरहेड्स। अब एडमिनिस्ट्रेटिभ ओभरहेडको इन्फर्मेसन यहाँ दिएको छ, हेर्नुहोस् त, 10% अफ फ्याक्ट्री कस्ट। हामीले फ्याक्ट्री कस्ट निकालिसकेका छौँ 5 लाख, त्यही 5 लाखको 10% गर्ने हो है। ल यहाँ लेखौँ 10% अफ 5 लाख 50,000 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, यसलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट। यसलाई हामी टोटल कस्ट भन्छौँ किनकि यहाँ क्वेसनमा हामीलाई सेलिङ ओभरहेड दिएको छैन। कति हुन्छ? 5,50,000। ल विद्यार्थी मित्रहरू, हामीले कस्ट सिट बनाइसकेका छौँ। अब हामी टेन्डर सिट बनाउन गइरहेका छौँ है त। ल टेन्डर सिटको फर्मेट पनि सेम त्यही हुन्छ। माथि टपमा टेन्डर सिट लेखौँ, टेन्डर सिट फर्मेट सेम तपाईँले त्यही बनाउनु होला। ल अब विद्यार्थी मित्रहरू, टेन्डर सिटमा पनि तपाईँले सुरुमा डाइरेक्ट मेटेरियल लेख्नु पर्यो है। ल अब हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल अथवा कस्ट अफ मेटेरियल कति दिएको छ? यहाँ 30,000 दिएको छ, तपाईँले यहाँ 30,000 लेख्नु पर्यो। ल अब डाइरेक्ट लेबर हामीले यहाँ जोड्नु पर्यो है। ल डाइरेक्ट लेबर, अब डाइरेक्ट लेबर कति छ हेर्नुहोस् त, 30,000। ल यहाँ लाइन ड्र गरिदिउँ। अब यो दुईटा अमाउन्ट जोडौँ, 60,000 हुन्छ होइन। यसलाई हामी प्राइम कस्ट भन्छौँ। ल यहाँ नम्बर ए लेखौँ प्राइम कस्ट। ल अब हामी यसमा फ्याक्ट्री ओभरहेड जोड्छौँ। ल एड लेखौँ फ्याक्ट्री ओभरहेड्स। अब फ्याक्ट्री ओभरहेड हामीले कसरी निकाल्ने? 50% अफ डाइरेक्ट लेबर गर्ने है, त्यो माथिको जसरी नै गर्ने हो। तर विद्यार्थी मित्रहरू, अब यो लेबरको कस्ट चाहिँ 30,000 हुन्छ है। ल अब यहाँ 50% अफ 30,000 गर्नुहोस्, 50% अफ 30,000 त्यो भनेको कति हो भन्दाखेरि 15,000 हुन्छ होइन। ल अब तपाईँले यहाँ लाइन ड्र गर्नु होला। ल यो दुईवटा अमाउन्ट जोड्नुहोस्, कति हुन्छ? 75,000 हुन्छ होइन। यसलाई भन्छौँ हामी फ्याक्ट्री कस्ट। ल यसमा अब तपाईँले एडमिनिस्ट्रेटिभ ओभरहेड एड गर्नुपर्ने हुन्छ। ल एड गरौँ त एडमिनिस्ट्रेटिभ ओभरहेड्स। अब एडमिनिस्ट्रेटिभ ओभरहेड कसरी निकाल्ने? 10% अफ फ्याक्ट्री कस्ट। तर फ्याक्ट्री कस्ट यो माथिको कस्ट सिटको फ्याक्ट्री कस्टबाट होइन है, यही टेन्डर सिटबाटै तपाईँले निकाल्नु भएको फ्याक्ट्री कस्ट भनेको 75,000, त्यसकै 10% गर्ने हो। ल यहाँ लेखौँ 10% अफ 75,000, यो भनेको कति हुन्छ? 7,500 हुन्छ होइन, 7,500 हुन्छ। ल यहाँ लाइन ड्र गरौँ। अब यो दुईटा अमाउन्ट जोडौँ, यहाँ कति हुन्छ? 82,500 हुन्छ होइन। यसलाई हामीले कस्ट अफ प्रोडक्सन भन्छौँ। अब यहाँ तपाईँहरूलाई सेलिङ ओभरहेड दिएको छैन, त्यही भएर यो कस्ट अफ प्रोडक्सनै टोटल कस्ट हुन्छ होइन, टोटल कस्ट। अब हामी यहाँ प्रोफिट एड गर्छौँ, एड प्रोफिट। अब प्रोफिट कसरी निकाल्ने हेर्नुहोस् त, हामीलाई क्वेसनमा इन्फर्मेसन दिएको छ 20% अन सेलिङ प्राइस। अब कसरी निकाल्ने त? यदि हामीलाई 20% अन कस्ट प्राइस भनिदिएको भए चाहिँ हामीले 20% अफ 82,500 गरेर निकाल्थ्यौँ। तर यहाँ त सेलिङ प्राइस भनेर दिएको छ होइन। अब सेलिङ प्राइसको अमाउन्ट यहाँ दिएको छैन। अब तपाईँले एउटा फर्मुला लगाइदिनु होला है। अब कसरी निकाल्नु होला भन्दाखेरि अब तपाईँले प्रोफिटको अमाउन्ट निकाल्दाखेरि के गर्नु होला भन्दाखेरि टोटल कस्टलाई माथि लेख्नुहोस् है। जहिले पनि यदि तपाईँलाई 20% अन सेलिङ प्राइस भन्यो भने तपाईँले जहिले पनि टोटल कस्टलाई माथि राख्नुहोस् होइन। डिभाइड बाई 100%, 100% लेख्नुहोस् अनि माइनस प्रोफिटको पर्सेन्टेज लेख्नुहोस्। प्रोफिटको पर्सेन्ट कति दिए हुन्छ त्यो लेख्नुहोस् है। प्रोफिट पर्सेन्ट 100%बाट प्रोफिटको पर्सेन्ट तपाईँले घटाइदिनुहोस् अनि मल्टिप्लाई प्रोफिटको पर्सेन्ट लेख्नुहोस् यहाँ, प्रोफिटको पर्सेन्ट होइन। अब टोटल कस्ट कति हो? 82,500 हो होइन, 82,500 हो। डिभाइड बाई 100, अब पर्सेन्टेज हटाइदिनुहोस्, माइनस प्रोफिटको पर्सेन्ट कति छ? 20 छ है, त्यसको पर्सेन्टेज हटाइदिनुहोस्, 20 मात्रै लेख्नुहोस्, इन्टु 20 गर्नुहोस्। ल अब यो गर्नुभयो भने तपाईँको प्रोफिटको अमाउन्ट आउँछ होइन। अब प्रोफिटको अमाउन्ट कति हुन्छ? 20,625 आउँछ। ल अब तपाईँले यही अमाउन्टलाई यहाँ लेख्नु होला होइन। अब यहाँ तपाईँले देखाइदिन सक्नुहुन्छ कसरी निकालेको प्रफिट। 82,500 डिभाइड बाई, अब त्यो तपाईँले सिधै घटाइदिनुहोस्, 80 इन्टु 20। ल अब यो दुईटा अमाउन्ट जोड्नुहोस्, यहाँ लेख्नुहोस् कति हुन्छ? 1,03,125 आउँछ होइन। यसलाई भन्छौँ हामी टेन्डर प्राइस अथवा सेलिङ प्राइस होइन। ल अब विद्यार्थी मित्रहरू, यसरी हामीले कस्ट सिट र टेन्डर सिटको क्वेसन सल्भ गर्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।